फाइनेन्सियल सेक्टर यस्तो हो कि त्यसमा हरेक कुराहरू नयाँ नयाँ आइरहेको हुन्छ। परिवर्तित सन्दर्भमा त्यही अनुसार चाहिँ नि भनेर भन्दा तपाईँहरू पढ लेखेको व्यक्तिले के गर्नुपर्छ, स्थिर हुनुपर्छ। जति पनि फ्लेक्सिबल भएर हुँदैन। ठ्याक्क आफूलाई चित्त बुझ्यो ठिक याद छ तपाईँहरूलाई, हामी भनौँ न तपाईँहरू कि म आफू 2062-63मा 8 अरब के अरे 50 करोडको 2 अरब पुर्याउनु भने होइन ब्याङ्कहरूको। 2072सम्म आउन्जेलसम्म 10 वर्षसम्म पनि 2 अरब पुर्याउने हार्डली एक दर्जन ब्याङ्कहरू थिए 32वटा। त्यो पनि बडो मुस्किलले राइट सेयर इस्यु गर्दै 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 एकदम स्लो के आनन्दले कहिले अनलिमिटेड टाइम ब्याङ्क वित्तीय संस्थालाई त्यसरी पोलिसीमा संसारमा कोही पनि त्यो अनलिमिटेड तरिकाले सेन्ट्रल ब्याङ्कले टाइम दिँदैन, कुनैमा पनि दिएको हामीलाई थाहा छैन संसारमा। त्यो चाहिँ नि यहाँहरूले चाहिँ नि विचार गर्नु पर्यो, किन यहाँहरूबाटै आएको प्रपोजल कुन रूपबाट जानुपर्छ र सेन्ट्रल ब्याङ्कले किन लिन्छ। हरेक चिज सेन्ट्रल ब्याङ्कले अध्ययन गरेरै लिन्छ, अध्ययन नगरिकन लिँदैन। हरेक कुराहरू सिचुएसन लङ टर्मलाई हेर्ने हो। त्यसले गर्दा तपाईँहरूको कुरा हामीले बडो ध्यानले सुनेका पनि छौँ, त्यही अनुसार हामीले अगाडि बढाउँछौँ। र अरू जुन सुझावहरू आएको छ, व्यापार उद्योग वाणिज्य महासङ्घका सभापतिजी नै उपस्थित भएर सुझाव दिनुभएको छ। उद्योग वाणिज्य सङ्घको र च्याम्बरको हाम्रो उपाध्यक्ष हुनुहुन्छ, अब लगायत अरू विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तिहरूबाट आएको सुझावलाई चाहिँ निश्चय पनि हामीले राम्रैसँग यसलाई मनन गरेर हाम्रो आउने मौद्रिक नीतिमा चाहिँ राख्छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई सहयोग गर्नुहोस्, त्यति हो। ब्याङ्किङ सेक्टरलाई पनि हामीले भन्ने त्यति हो, व्यापारी व्यवसायीहरूलाई पनि हामीले भन्ने त्यति हो। सेन्ट्रल ब्याङ्कलाई तपाईँहरूले सहयोग गर्नु पर्यो। हामीले ल्याएको पोलिसीमा पोलिसी नल्याउँदा यो ल्याउनुपर्छ भन्ने, पोलिसी ल्याइसकेपछि लो बर्बाद भयो हुँदैन, संसारमा यस्तो भएको थियो भनेर त्यो फोकटिया कुराहरू गरेर चाहिँ नि सेन्ट्रल ब्याङ्कलाई कन्फ्युज किन नपार्ने। सेन्ट्रल ब्याङ्कको सबभन्दा रिसर्च इन्स्टिट्युट छ, रिसर्च भएको हुन्छ, हरेक चिज ध्यान दिएरै यत्र त्यो रोमा सबै सेन्ट्रल ब्याङ्कका एक्जिक्युटिभ डाइरेक्टरहरू हरेक 4 महिना 3 महिनामा विदेश जान्छ। हरेक ठाउँको नयाँ आइडिया र टेक्नोलोजी उनीहरूलाई जति कसलाई थाहा हुन्छ, उनीहरूले बनाउने चिज हो। म आफै अस्ति भर्खर बासल गएर आएको, बासलको सबभन्दा अहिलेको चाहिँ 4 वर्षदेखि म कन्टिन्यू छ, अहिलेको पनि फिनटेकको छ। सिरिज अफ चाहिँ छलफल फिनटेकमै भयो, एक दिनभरि पुरै। सबभन्दा ठुलो च्यालेन्जेस हामीलाई फिनटेक हो भनेपछि यो स्थितिमा छ। त्यही आधारलाई नै हेरेर हामीले यो पोलिसिजहरूमा अलिकति सपोर्ट खोजेको सबैतिरबाट, मर्सको लागि पनि हामीले सपोर्ट खोजेको त्यही